कहीँ शून्यमा विलीन थिए म, मलाई आफ्नो पवित्र कोखमा अङ्कुरण गरायो। कहीँ शून्यमा विलीन थिए म, मलाई आफ्नो पवित्र कोखमा अङ्कुरण गरायो। अनेकौं दुःख र कष्ट सहेर पनि मलाई आफ्नो अमूल्य मायाले सिंचित गरायो। अनेकौं दुःख र कष्ट सहेर पनि मलाई आफ्नो मूल्य र अमूल्य मायाले सिंचित गरायो। विडम्बना यस्तै रहेछ धरतीको, विडम्बना यस्तै रहेछ धरतीको, जन्म दिएर मलाई आफू चाहिँ शून्यमा बिलायो। वैकुण्ठमै बस है आमा, सुख शान्तिमै रहिरहौ, ईश्वरलाई नै बिन्ती चढायो। वैकुण्ठमै बसिरहे आमा, सुख शान्तिमै रहिरहौ, ईश्वरलाई नै बिन्ती चढायो। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, बुद्धिजीवीज्यूहरू, साथै यहाँ पाल्नुभएका सम्पूर्ण साहित्यकार तथा साहित्यकर्मी पत्रकार मित्रहरूमा म दीपकुमार मङ्ग्राती तथा हामी सम्पूर्ण मङ्ग्राती परिवार साथै बेलबारी साहित्य विकास समितिको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज मेरो ममतामयी माताको पाँचौं पुण्यतिथि तथा मेरो पहिलो कृति लघुकथा सङ्ग्रह छोइछिटोको लोकार्पण कार्यक्रममा आफ्नो अमूल्य समय दिएर पालिदिनुभएका सम्पूर्ण महानुभावहरूमा म तथा साहित्य विकास समिति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हुन त हामीलाई हाम्रा मातापिताहरू श्रद्धेय हुन्छन्, सबैलाई श्रद्धेय हुन्छन्, किनकि उहाँहरूले जन्मेदेखि यहाँसम्म ल्याइपुर्याउनको लागि कति दुःख सङ्घर्ष गर्नुभएको छ। आफूलाई विभिन्न किसिमको कठिनाइको बावजुद पनि हामीलाई जहिले पनि हाम्रो सुख शान्ति र समृद्धिको लागि लगातार आफ्नो अमूल्य समय र अमूल्य बलिदान दिइरहनु हुने हाम्रा मातापिता जहिले पनि हाम्रो लागि सम्मानीय नै हुन्छन्। तर यति हुँदा हुँदै पनि हामीले हाम्रा मातापिताको लागि के गर्न सक्छौँ, हामीले के गर्छौँ भन्ने कुरा सायद निकै महत्त्वपूर्ण हुन जान्छ। प्रायःजसो हाम्रा मातापिताहरूको चाहना के नै हुन्छ र हाम्रा सन्तानहरू सुखी रहन्, समृद्ध रहन् र अन्तिम घडीमा आफ्ना प्रिय सन्तानको अगाडि आफ्नो प्राण त्याग्ने अवसर पाऊँ भन्ने हाम्रा मातापिताहरूको सदैव चाहना हुन्छ। तर कति मातापिताहरूको त्यो चाहना पुरा हुँदैन रहेछ। जसरी मेरो माताले पनि आफ्नो चाहनालाई मनमै राखेर जानुभयो, म उहाँको एउटा पुत्र उहाँको अन्तिम घडीमा साथ दिन सकिनँ। उहाँभन्दा कोसौँ दूर टाढा रहेर आफ्नै समस्याको पोकाहरू म बाँध्दै व्यस्त थिएँ, तर आमाले मलाई यहाँ पुकारिरहनु भएको थियो, बाबु चाँडै आइज है, मेरो भर छैन। तर म मेरो समस्याका पोकाहरू बाँध्दै गर्दाखेरि उहाँले बिदा लिनुभयो। म खालि आफ्नो व्यवस्थाका अलापहरू मात्रै पोख्दै रहेँ। मैले उहाँको अन्तिम सपना पनि पुरा गर्न सकिनँ। उहाँले मलाई नदेखिकनै छाडेर जानुभयो। तसर्थ मैले मेरो आमाको निम्ति उहाँको अन्तिम चाहना समेत पुरा गर्न सकिनँ। यो मेरो अति नै मनमा लागेको दुःखको समय थियो त्यतिखेर।
वास्तवमा मैले सानैदेखि नै मेरो आमादेखि टाढो रहेर बस्नु पर्यो। म चाहँदा चाहँदै आफ्नो विभिन्न उद्देश्यलाई पुरा गर्ने प्रयासमा म सधैँ टाढा रहेँ, तर उहाँसँग बिताएका कतिपय दुःखद पलहरूले जहिले पनि मलाई घचघचाइरहन्थ्यो। सानै अवस्थामा हामी पञ्चेन झोडाबाट बेलबारी आउने क्रममा उहाँले हाम्रो निम्ति जति सङ्घर्ष गर्नुभयो त्यो अहिले मैले यहाँ शब्दमा व्याख्या गरेर सम्भव हुँदैन। उहाँले बगाएका, हाम्रो निम्ति बगाएका पसिनाहरू, उहाँले गरेका सङ्घर्षहरू हाम्रो निम्ति अमूल्य छन्। त्यसलाई मैले यहाँनिर शब्दमा चाहिँ यति गर्नुभयो, उहाँले उति गर्नुभयो भनिराख्नु जति भने पनि कमै हुन्छ। र आज मैले मेरो पहिलो कृति मेरो ममतामयी आमाको लागि समर्पित गर्न पाउँदाखेरि उहाँको थोरै भए पनि मैले ऋण अलिकति चुक्ता गर्न सकेँ कि भन्ने मैले आशा राखेको छु। र हामीले मेरा सम्पूर्ण दिदीहरू, भाइहरू र सम्पूर्ण मङ्ग्राती परिवारले पनि यसमा हाम्रो आमाको निम्ति केही गऱ्यौँ, थोरै भए पनि केही गऱ्यौँ, उहाँलाई यो संसारमा अमिट बनाउन चाहिँ सफल भयौँ कि भन्ने हामीले आशा राखेका छौँ। हुन त साहित्यको परिभाषा धेरै गहन छ। म यो साहित्यको परिभाषा, गहन साहित्यको परिभाषाभित्र कति अटाउन सक्छु त्यो मलाई थाहा छैन। यो त भविष्यमा यहाँहरूले नै हेरिदिनु हुनेछ भन्ने आशा राखेको छु। तर साहित्य लेखन यस्तो चिज रहेछ जुन कहिलेकाहीँ लेख्छु भनेर बस्दा पनि केही पनि आउँदैन दिमागमा, तर जब मनमा पीडाहरू चसक्क घोच्छ, आफ्ना विगतका वर्तमानका समस्याहरूले मन पिरोलिन्छ, त्यतिखेर सिर्जनाहरू आफै आउँदो रहेछ। र मलाई लाग्छ सिर्जनाहरू मुटुभित्रका पीडाहरूले स्पर्श नगरिकन त्यो फुल्दैन रहेछ भन्ने कुरो म आफैले अनुभव गरेको कुरा हो। यो मेरो कृति छोइछिटो नामले नै केही हदसम्म यसले व्याख्या गरेको छ कि यो कृतिभित्र के छ भन्ने कुरा। हाम्रो अहिलेको समाज जतिसुकै आधुनिक भए तापनि हामी सीमित वर्गका व्यक्तिहरू अझै पनि पीडित छौँ। कति पीडित छौँ भन्ने कुरा पीडित व्यक्तिले मात्रै त्यसको व्याख्या गर्नु अथवा बुझेको हुनसक्छ। र हामीले साहित्यको तर्फबाट पनि यो सामाजिक असमानतालाई सतहमा ल्याउन हामी सम्पूर्ण साहित्यकर्मीहरूले प्रयास गर्नुपर्छ। जसरी मैले पनि साहित्यकै थ्रुबाट, माध्यमबाट मैले केही हदसम्म यसलाई, यो सामाजिक असमानतालाई सतहमा ल्याउने प्रयास गरेको छु। र यो मेरो कृतिभित्र के के छन् भन्ने कुरा मैले यहाँ बताउनु भन्दाखेरि पनि म पछाडिका वक्ताहरूले नै बताउनुहुन्छ। मैले भन्दाखेरि हुनसक्छ मेरो कृतिका अँध्यारो पक्षहरूलाई मैले सतहमा ल्याउन नसकुला, तर मलाई लाग्छ हाम्रो अग्रज टिप्पणीकारहरूले अवश्य पनि छर्लङ्ग पारिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। मैले आजसम्मको जीवनमा जे देखेँ, जे भोगेँ, ती सबै मेरा घटनाका मैले भोगेका कुराहरूलाई शब्द शब्दमा उनेर मेरो कृति छोइछिटोमा समाविष्ट गरेको छु। शब्दहरूको माला उनेर एउटा किताबको संरचना गरेको छु। यसमा मलाई यो कृति आज यहाँसम्म ल्याइपुर्याउनको लागि अहोरात्र खटेर मलाई सहयोग गर्नुहुने हाम्रा आदरणीय सर इराम राईज्यूले निकै ठुलो भूमिका खेल्नु भएको छ। सायद उहाँ नभएको भएदेखि मैले यो कृति निकाल्न अझै पनि कति समय कुर्नुपर्ने थियो। त्यसको लागि म उहाँप्रति अति नै आभारी छु। उहाँकै प्रयासमा नै यति चाँडो मैले यो कृति निकाल्न सक्षम भएँ र साथै यो कृति निकाल्नको लागि अहम भूमिका निर्वाह गरिदिनु हुने सम्पूर्ण मेरा शुभचिन्तकहरूमा पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र यस कृतिमा आफ्नो विचार, शुभकामनाहरू, मन्तव्यहरू लेखिदिनु भएर यो मेरो कृतिलाई सिँगारिदिनु भएकोमा पनि उहाँहरू सम्पूर्णमा म हृदयदेखि नै आभारी छु। साहित्यलाई सुमसुमाउने क्रममा धेरै कुराहरू मैले समेट्न सकिनँ, मेरो कृतिहरूलाई धेरै जोगाउन सकिनँ, तर पनि कृतिहरूलाई सँगाल्ने क्रममा यथासम्भव मैले यस कृतिमा 57वटा कथाहरूलाई समेटेर एउटा कृति निकालेको छु र यहाँहरूले अवश्य पनि रुचाइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु र साथसाथै यहाँहरूले पढेर आफ्नो स्वच्छ धारणा र समीक्षा राखिदिनु नै हुनेछ भन्ने पनि कामना राखेको छु। मैले धेरै बोलिराखेर, मेरो बारेमा धेरै बोलिराखेर मैले यहाँहरूको अमूल्य समयलाई म नष्ट गर्न चाहदिनँ। अन्तमा फेरि पनि म तथा मङ्ग्राती परिवार साथै बेलबारी साहित्य विकास समितिको तर्फबाट यहाँहरू सम्पूर्णमा हजुरले दिनुभएको आफ्नो अमूल्य समयको निम्ति हार्दिक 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 धन्यवाद दिँदै मेरो छोटो शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।